माटोले चिनेको नाम। पहाड र खोँचको बीचमा एउटा गाउँ थियो, सिर्सेगाउँ। त्यो गाउँ बिहान कुहिरोसँगै उठ्थ्यो, दिउँसो पसिनासँगै बस्थ्यो र राति कथासँगै सुत्थ्यो। यहाँ घरहरू इँटाले होइन, सम्झनाले बनेका थिए। यहाँ मानिसहरू घडी हेरेर होइन, घाम हेरेर समय नाप्थे। गाउँको मुटु थियो पुरानो चौतारी। त्यो चौतारी मुनि कति पुस्ताले आँसु झारे, कति पुस्ताले हाँसो छाडे, कसैले हिसाब राखेन, तर चौतारीले सबै सम्झाइरह्यो। त्यही चौतारीको छेउमा बस्ने गर्थे भीमबहादुर। सेतै फुलेको कपाल, आँखामा समयको दर्शा र स्वरमा माटोको गन्ध। उनी भन्थे, मान्छे माटोबाट जन्मिन्छ, माटोमै फर्किन्छ। बीचको जीवन भनेको माटोलाई सम्झिने कि बिर्सिने परीक्षा हो। भीमबहादुरका नाति अर्जुन सानो छँदा चौतारीमै हुर्किएको थियो। उसले त्यही अक्षर चिनेको थियो, त्यहीँ लडेर घुँडा फुटाएको थियो, त्यहीँ पहिलोपटक सपना देखेको थियो, सहरको सपना। सहर उसलाई ठुलो, उज्यालो र सजिलो लाग्थ्यो। गाउँ उसलाई सानो, धुलो र बिस्तारै मर्ने जस्तो। एक साँझ उसले हजुरबासँग भन्यो, "हजुरबा, म सहर जान्छु, यहाँ बसेर के हुन्छ र?" भीमबहादुरले केही भनेनन्, केवल माटो उठाएर अर्जुनको हातमा राखिदिए। "यो कहिल्यै नछोड्नु," यति मात्र भने। अर्जुन हाँस्यो, माटो हातबाट झऱ्यो र सहरतिर लाग्यो। सहरले अर्जुनलाई अपनायो। उसले पढाइ गर्यो, जागिर पायो, उसको नाम कार्डमा छापिन थाल्यो। तर रात पर्दा उसको मन गाउँ फर्किन्थ्यो। सपना आउँथ्यो, चौतारी बोल्थ्यो, माटोले उसको नाम पुकार्थ्यो, हजुरबाको स्वर आउँथ्यो, "अर्जुन, तिमी अझै ढिला भएको छैन।" ऊ बिउजेर सिसा झ्यालतिर हेर्थ्यो। बाहिर उज्यालो हुन्थ्यो, भित्र केही हराएको महसुस। उसले त्यो आवाजलाई थकान भन्यो, तर माटो चुप बस्दैनथ्यो। एक बिहान फोन आयो गाउँबाट। सिधा वाक्य थियो, "हजुरबा गए।" सहर त्यो दिन उसलाई साँघुरो लाग्यो। बस, मान्छे सबै अड्किए जस्तो। गाउँ पुग्दा चौतारी मौन थियो। हजुरबाको शरीर थिएन, तर उपस्थिति थियो। चिता निभिसकेको थियो, तर खरानी अझै न्यानो थियो। त्यही रात अर्जुनले सपनाले होइन, जागरामै दर्शन भयो। हजुरबा माटोको आकृतिमा उभिएर भन्नुभयो, "म मरेको छैन, म जिम्मेवारी बनेर बाँचेको छु।" अर्जुन फर्केर सहर गयो, तर ऊ त्यहीँ रहेन। केही महिनापछि उसले जागिर छोड्यो। सबैले सोधे, "पागल भयो?" ऊ केही नबोली गाउँ फर्कियो। उसले स्कुल खोल्यो, बच्चालाई किताबसँगै माटो छुन सिकायो, कथासँगै इतिहास सुनायो। चौतारी फेरि बोल्न थाल्यो। गाउँले अचम्म मान्थे, सहरको मान्छे फेरि गाउँमा। त्यही स्कुलमा एक दिन एउटा बालक आयो, सानो शरीर, गहिरा आँखा, नाम भिरु। भिरु माटो उठाएर घामतिर हेर्थ्यो, रुखसँग कुरा गर्थ्यो। पहिलो दिन नै सोध्यो, "सर, माटोले नाम सम्झन्छ?" अर्जुनको हात काप्यो। त्यही प्रश्न, त्यही गहिराई। भिरुले कहिलेकाहीँ भन्थ्यो, "म पहिले पनि यहाँ थिएँ।" गाउँले कानाफुसी गर्न थाले। भीमबहादुर फर्किए। समय बित्यो, अर्जुन बुढो भयो, भिरु जवान भयो। एक दिन चौतारी मुनि भिरुले भन्यो, "अब म कथावाचक बन्छु।" अर्जुन मुस्कुरायो, माटो छोयो, आफूलाई चिने झैँ। आज पनि सिर्सेगाउँमा कथा भनिन्छ—मान्छे मर्छ, तर माटोले चिनेको नाम कहिल्यै मर्दैन। र हावा चल्दा चौतारी मुनि तीन पुस्ताको सास एकैपटक सुनिन्छ।